जय श्रीमनारायण। आज मधुवाणी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मेरा प्यारा प्यारा मित्रहरूमा मदन नेपालको हार्दिक हार्दिक न्यानो अभिवादन। यहाँहरूलाई मैले धेरै भजनहरू अनि कथाहरू सुनाउँदै आइरहेको यहाँहरूलाई विदितै छ र आज एउटा कथा भन्न मन लागेको छ। यहाँहरूले शिवधुनीमा लगाइएको विभूति, विगुत भनेर पनि भन्छन्, त्यो विभूति भनेको गहना, सबैभन्दा ठुलो गहना विभूत, विगुत हैन, अनेक नामहरू छन्। त्यो विगुतको महिमा कस्तो रहेछ त्यो विषयमा आज यहाँहरूलाई म जानकारी दिन गइरहेको छु एउटा कथाको माध्यमबाट। अब महत्त्व कुनै पनि वस्तुको अत्यधिक महत्त्व हुन्छ, हामीले नजानेर मात्रै हो त्यो वस्तु यति महत्त्वपूर्ण हुन्छ, तर हामी त्यसलाई विचार गर्न सक्दैनौँ, त्यत्तिकै छाडिदिन्छौँ। आखिर बुझ्ने हो भनेदेखि कुनै पनि वस्तु अत्यन्तै राम्रा हुन्छन्, काम लाग्ने हुन्छन्, कुनै पनि वस्तु काम नलाग्ने हुँदैनन्। अब त्यसमा पनि शिवधुनी लगाएको विगुत यानि त्यहाँको खरानी, त्यो खरानी चाहिँ यहाँले के गर्नुपर्छ भने, अब त्यो सिजन पनि आउन लाग्यो, त्यो खरानी चाहिँ यहाँहरूले सधैँ सधैँ निधारमा शरीरतिर जताततै लाए नै हुन्छ, जहाँ लाए पनि शिवजी यति खुसी हुनुहुन्छ। किन खरानी लगाउनु परेको त्यो चाहिँ फेरि अर्को पटकमा भनौँला है। खरानीको यति ठुलो महत्त्व हुन्छ। एक अर्को चाहिँ शिवरात्रिको रातमा बालिएको शुद्ध दाउराबाट बनेको खरानी, त्यो खरानीको कत्रो महत्त्व रहेछ भन्ने विषयमा आज छलफल गरौँ। एउटा विशेष कथा छ, त्यो कथा चाहिँ यहाँहरूलाई आज म सुनाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला, कथा सुन्दा अपुरो सुन्नु हुँदैन है, फेरि त्यो थाहा हुँदैन, बुझिँदैन, पुरै सुन्नुपर्छ। एकपटक महालक्ष्मी, महासरस्वती र महादेवी पार्वती, महालक्ष्मी, सरस्वती र पार्वती, उहाँहरू एकपटक सबै मिलेर वैकुण्ठमा छलफल भएछ। लौ सबै आउनुहोस् न, छलफल गरौँ एउटा विषयमा। आउनुभयो सबै। ए त्यसो भए के गर्ने होला? छलफल भयो। छलफल भइसकेपछि ल हुन्छ नि त भने, के त कुरा भन्दाखेरि आज हाम्रो माइत जाने, महालक्ष्मीको माइत जाने, क्षीरसागरमा माइत जाने। अब माइत जाने भनेपछि अलि राम्रै कपडा लाउनु पर्यो। अब महालक्ष्मीको भनी साध्यै छैन, उहाँको त कति ए सुनहरू छ अनेक प्रकारका, जिउभरि कहिले अब कस्ता बालाहरू हुन्छन्, यहाँ लगाउने नि के के हो के के हो, आफू त केही पनि जान्दिनँ, यो के के लाउनु पर्ने हो। यहाँतिर नङ पालिस अनि आँखामा आइस्याडो है, अनि यहाँ लाली, अनि नाकमा पनि के लाउने हो, यता पनि हुन्छ, यहाँतिर नि हुन्छ, यताबाट यहाँ लाउने नि हुन्छ, यहाँ के हो त्यस्तो शिरबन्दी हो, शिरबन्दी, मङ्गलसूत्र, पोते, तिलहरी, नौगेडी, छड्की तिलहरी, रानीहार, है के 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 भनेर साध्य छैन भने चाहिँ त्यही सुनको हो, अनेक प्रकारका जे पनि बन्छ है हो। अनि अब महालक्ष्मीको त अत्याधिक छँदैछ, यतापट्टि सरस्वतीको पनि अत्याधिक छ। अब मैले चाहिँ के लाउने होला है, यत्रो विधि यस्तो छैन। ए दिदीहरू यो दिन जाने भनेर ठाक ठिक्क पर्नुभयो, ल साइज जुराएर माइत जाने, सबै एउटै दिदीकोमा माइत जाने भन्ने कुरा भयो। ठिकै छ नि त। अब त्यो दिन आयो, आइसकेपछि यसो विचार गरे, ओहो पार्वती महारानीको त के पनि छैन, त्यही वस्त्र छ, आभूषण छैन। अब त्यो आभूषणको लागि के गर्ने होला, अब कहाँ जाने के गर्ने, आफूसँग भएको कुरा यही, आफ्ना श्रीमानले सधैँ सधैँ स्वाहा गर्नुभएको खरानी छ, यज्ञको होम गरेको खरानी छ, उहाँले भगवानको महामन्त्रद्वारा बालिएको अग्नि, त्यही अग्निको वरिपरि बसेर राम राम राम, नारायण नारायण नारायण, राधा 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 भनिरहनुहुन्छ श्री महादेव। पार्वती महारानी पनि त्यसै भन्नुहुन्छ, राम राम बोलिरहन्थ्यो। अर्थक भन्ने होइन, राम नाम उच्चारण मात्रै हुन्छ कैलाशमा, रामायणको वाचन मात्रै हुन्छ कैलाशमा। यस्तो महत्त्वपूर्ण छ कि कैलाश। अनि ओहो, अब के गर्ने होला? ओहो, त्यो दिदीहरूको यसो हेर्दाखेरि त कानतिर नि के के लाएको हो, आहा हा हा हा, धुन्धान राम्री चिटिक्क धुन्धान अचम्म भएको छ, गहना गुरिया हाततिर के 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 अचम्मै छ, उल्कै छ। अब आफ्नो छैन, आफूसँग भएको यही खरानी हो, यज्ञको होम गरेको खरानी, त्यही दाउरा बलेको खरानी, त्यही चरु हालेको खरानी। अलावा चरु हालेको भन्दा पनि त्यही विभूत खरानी, राम्रा राम्रा शुद्ध साल अथवा तमाल पाखरी इत्यादिका समिधाद्वारा बनेको खरानी, त्यस्तो खरानी टन्नै छ। अब के गर्ने? अब मसित भएको यही हो, यो लिएर म बिक्री गर्न जान्छु। अलिकति लिएर जानुभयो, एक पाथी जति टन्न खाँदेर मजाले लिएर जानुभयो, अलिक कसिलो पारेर अलि धेरै लिएर जानुभयो क्या, एक पाथीभन्दा बढी एउटा झोलामा। कहाँ त भन्दाखेरि कुबेर कहाँ लगेर त्यो दिएर साटेर ल्याउने। अब के खरानी दिएर के साट्ने हो, के गर्नु अब? हेत्तेरी जानुभयो कुबेरज्यू कहाँ गएर, प्रभु जय शम्भो, के भयो? आहा माता रानी बस्नुहोस् हजुर, के सेवा गरौँ प्रभु, के गरौँ? हे कुबेरजी, मलाई एउटा समस्या परेको छ। के भन्नुहोस् न हजुर? समस्या त त्यस्तो केही होइन, महालक्ष्मी सरस्वती हामी मिलेर क्षीरसागरमा दिदीको माइतमा जाने भन्ने कुरा भयो। यसो गहनाहरू लगाएर जान पाए हुन्थ्यो भने गहना केही पनि छैन, अब के गर्ने? त्यही भएर आफूसँग भएको जे छ त्यो लिएर आएको, हजुरले यति साट दिनु पर्यो मलाई, कति केही गहना गुरिया केही मिल्छ कि हेरौँ न, यसो मूल्याङ्कन गर्नु न है, मसँग भएको यही हो भनेर भनिसकेपछि कुबेरले लगेर अब तराजुमा जोख्नु परेन, जोख्न लागेको त्यो लगेर एक झोला राख्नुभयो खरानी। त्यो खरानी लगेर राख्नुभयो। शिवजीले सधैँ सधैँ दाउरा बालेर अनि अलख जगाएको महान विभूत खरानी। त्यो खरानी त खरानी हो नि, यसरी फु गर्दा उड्छ। उहाँले सधैँ सधैँ शरीरमा धारण गर्ने खरानी त्यही हो, लगाउनुहुन्थ्यो। अलिकति लिएर जानुभएको। उहाँ शिवजीलाई यो कुरा थाहा छैन है, आफ्नो भित्री भित्री कुरा हो यो। अब कहाँ जान लाग्यो भन्दा हिँड्ने महाता भन्ने सुर छ, अहिले केलाई भन्नु पर्यो होइन, तयारीमा त केही भन्नु परेन नि। हिँड्ने महाता चाहिँ म यहाँ जान्छु है प्रभु भनेर अनि हिँड्ने हो नि त। त्यस्तो हुँदै थियो, तराजुमा राख्नुभयो। ए अब उहाँको खरखजाना चाहिँ कति हुन्छ अरे भने यो धरतीभन्दा बढी हुन्छ अरे सम्पत्ति, त्यत्रो विधि रुपैयाँ पैसादेखि लिएर सुन चाँदी हिरा मोती कति कति मणिमाणिक्य अचम्म अत्याधिकै मात्रामा। ओहो, त्यसो भएदेखि लो नि त लो, एकापट्टि राख्नुभयो सुन चाँदी हिरा मोती अनेक प्रकारका गरगहना, ओहो राख्दै राख्दै जानुभयो। त्यो खरानी, त्यो विभूत, त्यो एउटा विभूति कस्तो बन्यो भन्दाखेरि यति वज्र जस्तो बन्यो कि त्यहाँ जति राखिएका ती सम्पूर्ण खरखजानाहरू छ नि, त्यो एकापट्टि राख्दाखेरि पुग्दै पुगेन। यो विभूतले नै विभूत तल बसे, कुबेरसँग भएको सारा सम्पत्ति लगेर एकापट्टि तराजुको एकापट्टि राखतौल गर्दाखेरि त्यतिले पुगेन, विभूतले नै जित्यो। लौ महादेवी, हे माता, लौ अचम्म, हे महारानी, हामीले त केही गर्न सकेन, मैले केही गर्न सकिनँ। यत्रो विधि जनाहरू मानिसहरू लगाएर यो यति ठुलो तराजुमा जोख्न लगाइएको छ, यत्रो विधि जनसङ्ख्या सागर छ यहाँ, त्यो सामान बोकेर ल्याएर हाल्ने। तर तपाईँले ल्याएको यति विभूतले नै जित्यो प्रभु महारानी, मैले के टक्र्याउँ अब के टक्र्याउँ? मै बसेर म बसेर हुने होइन, या अरू मान्छे राखेर हुने होइन, आफ्नो भएको जति सिद्धियो महारानी, के गर्ने होला भन्दा तपाईँको यो विभूत यति महत्त्वपूर्ण रहेछ, यी सारा के छ त, यी सुन चाँदी हिरा मोती भनेका केही पनि होइनन्, हजुरको यो विभूत चाहिँ सबैभन्दा बढी बहुमूल्य रहेछ हे माता, बरु मलाई अलिकति दिबक्स्योस् न, यसको त मूल्यै छैन, मलाई कृपा गरेर म सधैँ सधैँ धारणा गर्छु। सधैँ सधैँ श्री महादेवले धारणा गर्नुभएको त्यस्तो विभूत त्यस्तो शरीरमा धारणा गरेपछि शरीरमा कुनै पनि रोग लाग्दैन, यति महत्त्वपूर्ण छ यो विभूत। त्यस्तो विभूत आज सारा संसारभरिका सबैभन्दा धनी कोषाध्यक्ष, के को कोषाध्यक्ष? सम्पत्तिको ठुलो अध्यक्ष, त्यो कोषको अध्यक्ष उहाँ नै हो। भने उहाँसँग भएको सम्पत्ति सारा एकापट्टि, पार्वती महारानीले लिएर जानुभएको विभूत कति थियो त्यो एकापट्टि राख्दा त्यसको महत्त्व यति ठुलो भयो, त्यो सारा ती विभूतहरू सब कफल्ला बने, ती अवमूल्यन भए। अब मूल्याङ्कन, महत्त्वपूर्ण मूल्याङ्कन के भयो त भन्दा यो विभूतको चाहिँ विशेष मूल्याङ्कन भयो, त्यो खरानीको विशेष महत्त्व भयो। भनेपछि संसारमा सबैभन्दा महत्त्वपूर्ण गहना के रहेछ त? यही रहेछ। आहा प्रभु भयो, मैले बुझिनछु, मलाई थाहा भएन। हजुरको शिवजी हाम्रा पति परमेश्वरले व्यवहार गर्नुभएको खरानी, उहाँले सधैँ सधैँ लाउनु भएको खरानी हेर्नुहोस्, आज यसको यति ठुलो महत्त्व रहेछ, यो मैले नजानेर मैले साना तिना गरगहनाको अपेक्षा गरेर मैले हजुरसँग यो साट्न आएँ, तर हजुरको सारा खरखजाना सम्पूर्ण सकियो, तर पनि यसलाई बराबर भएन। भने यति मूल्यवान पदार्थ रहेछ, यो मूल्यवान पदार्थ म लिएर जान्छु, हजुरलाई यति म टक्राइदिन्छु, लिनुहोस् भनेर पार्वती महारानी हिँड्नुभयो। यो कुरो सारा तिनै त्रिलोकमा हल्ला भयो, 14 भुवनमा हल्ला भयो। ए पार्वती महारानीले आफ्नो विभूत लिएर जानुभएको रे कुबेरसँग साटासाट गर्न लानुभएको रे, ए यस्तो पो भयो रे, यस्तो पो भयो रे भनेर सारा हो हल्ला भयो। ए सबैले हल्ला गरे, ओहो विभूतको त यति महत्त्व रहेछ भनेर संसारभरि फैलियो। महालक्ष्मीलाई नि थाहा भयो, उता सरस्वती मातालाई नि थाहा भयो, सबैलाई थाहा भयो। भइसकेपछि अनि अब जानु पर्यो नि, माइत जानु पर्यो। आहा, उहाँले त्यही खरानी शरीरमा, सम्पूर्ण शरीरमा त्यही खरानी खस्नुभयो। एउटा आफूले लगाउने गरेको ढाक्ने वस्त्र लगाउनु भयो, अरू सबै त्यही खरानी नै खरानी शरीरभरि दलेर जानुभयो। अब हेर्नुहोस्, एउटा रमाइलो चाहिँ के छ भने जब आउनुभयो ससुराली, यानि माइतीमा पुग्नुभयो क्या, भगवान नारायणको ससुरालीमा पुग्नुभयो क्षीरसागरमा। उहाँले आफ्ना माता पिताले भन्नुभयो, छोरीहरू ए सबै आउनुभयो नानीहरू, ल ल ल ल बस्नुहोस् बस्नुहोस्। ओहो, उहाँ पार्वती होइन, कस्तो आँखा तिरमिर, ओहो कस्तो कस्तो यति महत्त्वपूर्ण गरगहना त मैले कहिल्यै देखेको थिएन, कस्तो अचम्मको गहना लगाएको, यो यति टल्किने, यति झल्किने, यति सुन्दर, यति राम्रो बनोटको त मैले कहीँ पनि देखेको थिइनँ, बाफरे कस्तो राम्रो, आहा भन्नुहुन्छ। यता महालक्ष्मी र सरस्वतीले चाहिँ खरानी घसेको देख्नुहुन्छ। अनि आहा कति महत्त्वपूर्ण। आज हेर्नुहोस् त, पार्वती माताको मूल्याङ्कन उहाँले गर्नुभयो, यस्तो विगोत लगाएर आउनुभएको, आहा भनेर धेरै प्रशंसा गरेर शिवजी भोले बाबालाई धेरै धेरै प्रशंसा गर्दै आफ्नो मातालाई पार्वती मातालाई धेरै धेरै प्रशंसा गर्दै अनि क्षीरसागरमा महालक्ष्मीको माता पिताले अत्यन्तै राम्रोसँग स्वागत सम्मान गर्नुभयो भन्ने कुरा यो कथा यति हो। जय श्रीमन्नारायण। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामीसँग भएको पदार्थ नै महत्त्वपूर्ण छ। अरूसँगको भएको के के छ के के छ त्योसँग तुलना गर्नु खोज्नु हुँदैन। महालक्ष्मीसँग सम्पत्ति थियो, उहाँले त्यही लगाउनु भयो। सरस्वती मातासँग आफ्नो जे थियो त्यही लगाउनु भयो। पार्वती माताले न यो कुरो उहाँको जस्तै चाहिँ लाउनु पाए हुन्थ्यो भनेर मन गर्नुभयो। आखिर कुबेर पनि दङ परेर अनि कुबेरसँग भएको सम्पूर्ण सम्पत्ति खजानाहरू सकिए, कफल्ला बने, त्यही विगुतले नै जित्यो। यानि त्यसको सबैभन्दा विशाल मूल्याङ्कन भयो, जसको मूल्यको कुनै एउटा दायरा छैन, सीमा छैन, कति कति भने त्यो खरानी। हेर्नुहोस् त, आफूसँग के थियो त्यही खरानी थियो। आनन्दले शरीरमा घस्नुभयो, जानुभयो, प्रस्तुत हुनुभयो, त्यही नै उहाँले सबैभन्दा ठुलो पनि देख्नुभयो। अनि सबैभन्दा महत्त्वपूर्ण के रहेछ कुरा भन्दाखेरि हामीले तिलक लगाउँछौँ, चन्दन लगाउँछौँ, खरानी लगाउँछौँ, जे लगाए पनि आफ्नो सम्प्रदाय, आफ्नो शास्त्रले के बताएको छ त्यही केही न केही एउटा चाहिँ केही लगाउनु पर्छ शिरमा। अनि थाहा हुन्छ कि त यो व्यक्ति रहेछ, यसको तेस्रो आँखा खुलेको रहेछ भन्ने थाहा हुन्छ, नत्र भने केही पनि थाहा हुँदैन। हो, यहाँहरूलाई अनेक प्रकारका यी अनेक किसिमका कथाहरू, यहाँहरूलाई विशेष विशेष कथाहरू टक्राउँदै छु, टक्राउँदै जानेवालामा छु। यहाँहरूले कथा श्रवण गरेर वरपर अरूलाई पनि भन्नुपर्छ के यस्तो कथा मैले सुनेको, यो विगतको त यति महत्त्व रहेछ। त्यसैले यो शिवरात्रिमा त विशेष गरेर बालिएका ती दाउराहरू, साल आदि गरिएका हैन, विशेष विशेष दाउराहरू, ती ठुला ठुला मुढाहरू, यिनीहरूका खरानी जुन रातभरि परिक्रमा गर्दै गर्दै भगवान शिवजीको नाममा बोलिएका मन्त्रहरू उच्चारण गर्दै गर्दै भजन कीर्तन गर्दै गर्दै त्यहाँ बसिएका छन् नि, सबै त्यहीँ बस्नुभएको छ नि। त्यसैले त्यो सबैभन्दा महत्त्वपूर्ण भएन के। हामीले त्यसै बालिएका खरानी महत्त्वपूर्ण हुँदैनन्, तर त्यो विशेष अवस्थामा बालिएको, आहा, कैलाशमा शिवजीले सधैँ सधैँ भगवान नारायणलाई सम्झेर, भगवान श्री रामलाई सम्झेर, भगवती श्री राधाजीलाई सम्झेर जुन आफू तपस्या गरेर बस्नुहुन्छ नि, त्यो अग्निलाई साक्षी राखेर हो, त्यही अग्निबाट आएको खरानी। अब अरू चाहिँ शिवरात्रिमा हामीले जागरण बसेर अन्तिममा खरानी बन्छ नि, हो त्यो खरानी हो हामीले जिउभरि घस्नै पर्ने, त्यहीले हो हामीलाई शरीरको त्वचा यानि छाला सम्बन्धी सम्पूर्ण रोगहरू निमन हुन्छ, हराएर जान्छ। अनि जब खरानी लगाएपछि शरीरमा न्यानो हुन्छ, अलिअलि भएका त्यस्ता चर्म रोगहरू त्यहाँ खरानीमा एसिड हुन्छ, त्यो एसिडले सर्लगै मारिदिन्छ अनि शरीर चम्किएर आउँछ, जिउमा जाँगर लागेर आउँछ, भगवानमा भक्ति लागेर आउँछ। त्यसैले यो अनिवार्य रूपमा हामीले यस्तो प्रयोग गर्ने गर्नुपर्छ। अनि कथा सुन्यो, सुनेपछि त्यत्तिकै गुरुहरूले भन्नुहुन्छ नि, ए गर एउटा पछ्यौरा ओछ्याउने, त्यहीँमाथि बस्ने, कथा सुन्ने, लौ पण्डित बा तिम्रो कथा तिमीलाई नै भयो भनेर टाउटक्याउने अनि हिँड्ने गऱ्यो भने यो कथा होइन, यो व्यथा हुन्छ फेरि। तर कथा चाहिँ के हुन्छ भने मानिसको आफ्नो जिन्दगीमा केही न केही परिवर्तन हुने महत्त्वपूर्ण तथ्यहरू त्यहाँ लुकेको हुन्छ, त्यो झिकेर आफ्नो व्यवहारमा प्रयोग गर्न जान्नुपर्छ, नत्र भने कथा सुन्न जानै पर्दैन, काहीँ पनि कथा सुन्नै पर्दैन। कथाबाट हात लागि आउने कुरा के हो हैन? कुनै पनि कुरामा तुक हुनुपर्छ भन्छन् नि, कुरामा तुक छैन भने काम छैन। त्यो तुक भनेको हातमा लागि आउने कुरा हो, त्यो विशेष कुरा हो। त्यो कुरा चाहिँ यहाँ दिमागमा छिराउन सकियो र जीवनमा आफूले पनि प्रयोग गर्न सक्यो भने कथाको महत्त्व हुन्छ, कथा सुनेको सार हुन्छ, नत्र के हुन्छ, असार हुन्छ। के हो के हो थाहा नै छैन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिण। आहा यो त बाहना नै आउँदो रहेछ हातमा समाउँदाखेरि। अनि यसलाई त खुर्पामा बिँड हाल्नुपर्छ भनेर खुरखुर ताछ्यो अनि बिँड हाल्यो, अनि त्यही घाँस काट्यो, के के काट्यो, दाउरा सौरा काट्यो, विभिन्न गर्यो। हो त्यतिलाई मात्रै प्रयोग गर्ने हो भनेदेखि त्यो श्रीखण्ड केही पनि काम छैन। त्यसैले बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड, बुझ्नु होला। त्यसैले यो यति महत्त्वपूर्ण कथा यहाँहरूले श्रवण गर्नुभयो यति बेरसम्म, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अर्को फेरि नयाँ नयाँ कथाहरू लिएर आउँछु, यहाँहरूले कथा चाहिँ श्रवण गरिदिनु होला कि अरूलाई पनि भन्नु होला, सेयर गर्न मन लागे गरिदिनु होला, नत्र आफूले सुन्नुहोस्, गाउँमा वरपर भनिदिनुपर्छ। हामीलाई सेयरको खाँचो छैन, जे गर्नुहोस् गर्नुहोस्, तर सबैले थाहा पाउन् के कथा। यसरी मेलै लाएर कथा भन्ने, फेरि अर्को नै कथा आउँछ, अर्को नै मेलैसँग आउँछ कथा। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको यो कथाले धेरै प्रभाव पारोस्। भगवान शिवजीसँग यहाँको हृदय टपक्कै टाँसियोस्। अनि कल्याण, शिव भनेको कल्याण हो, यहाँको जिन्दगी कल्याण हुन्छ, आयु आरोग्य सम्पूर्ण बढेर जान्छ, धन सम्पत्ति प्रशस्त मात्रामा भएर जान्छ, जिन्दगी फलेर फुलेर जान्छ, कतै दुर्घटना इत्यादि गरिएका त्यस्ता खराब कुराहरू केही पनि हुँदैन। दुर्घटना भन्नाले गाडीको एक्सिडेन्टलाई मात्रै हामी दुर्घटना भन्छौँ नि, त्यस्तो होइन क्या। सबै घर व्यवहारमा सबै थोक राम्रो हुँदै जान्छ, जहाँ भगवान् शिवजी भगवान् नारायणसँग एकै हिसाबले व्यवहार गर्यो भने। अब निन्दा गर्न थाल्यो भने चाहिँ त्यो सकियो, अब ढल्यो त्यो मान्छे, अब त्यो कहिल्यै उम्किन सक्दैन। भगवान् श्रीराम, शिवजी अनि भगवान् नारायण, यसमा भेद नगरिकन भगवान्कै सम्पूर्ण अवतार हुन्। यही भगवान्को कृपा हो सम्झिनुपर्छ र हामीलाई पनि भगवान्ले कृपा गर्नुभयो भनेर हामीले सम्झनुपर्छ। अनि कृतज्ञ बन्नुपर्छ, के अरे कृतज्ञ बन्नुपर्छ, कृतज्ञ होइन। कृतज्ञ भनेको चाहिँ हामीले कुकुर र बिरालोको कुरा लिन्छौँ नि, कुकुर जस्तो कृतज्ञ बन्नुपर्छ, थोरै दिएपछि आनन्दले बस्छ। बिरालो के हुन्छ, दिए पनि खाइसक्छ अनि त्यहाँबाट चुलामा गएर बस्छ। कुकुर कहिले चुलामा जाँदैन, यो लेखेर राख्नुहोस्। अब यस्तो हुन्छ, हामी कुकुर जस्तो पनि बन्न सक्नु पर्यो। मानिस भएर कुकुर जस्तो पनि बन्न सकेनौँ भने काम छैन। ल यति भन्दै आजलाई विश्राम गर्छ है त। हस् त।